त मैले आज दोकान एकछिन गएर आइज भनेको कहाँ पो गएछ हौ? एकछिन म खेतला जानु ढिलो भइसक्यो। आज टाइम बितेर यत्रो भइसक्यो, 10 नागिसक्यो, अझै केटा आउँदैन। के हो यो केटाको पारा चाहिँ? आज केटा कहाँ गयो? यो केटाहरूलाई चाहिँ
अरे ओ भाइ, के गरेको त्यहाँ माथि बसेर? पुरै नाच स्टाइल उयो गर्छस् त हौ, यत्तिकै हात हल्लाएर डाँडामा नाचिरहेको छ।
अन्त रिल्स बनाएको नि, अन्त अलिक म पनि अब क्या यसरी जिग्री जिग्रीमा चाहिँ अलिक हिँडौँ भनेर अलिकति यस्तो क्या।
जिक्री जिक्री अरे, कुन चाहिँ जिक्री?
अहिलेको ट्रेन्डिङ चलिरहेको छ नि त हौ, यस्तो यस्तो क्या।
ए त्यो बिडी पनि तानेको जस्तो लाग्यो त्यसमा।
अब बेडी त ताने ताने, तर म अहिले भर्खर कास्टिङ मात्रै छ हो।
ए त्यो अघिदेखि तलदेखि म हेर्दैछु, यहाँ के गर्दैछ, हात हल्लाउँदै हो, एकदमै उडेको जस्तो पनि लाग्दैछ।
अन्त सर पनि के हो अन्त हामी यसो हिँडौँ न भनेर क्या, यस्तो जिग्री जिग्रीमा क्या यस्तो।
ए ल भाइ, केटाहरू के गर्छ गर्छ गर है केटा हो तिमीहरूले त।
यहाँ एक हप्ता भइसक्यो प्र्याक्टिस गरेको, म पनि यसो फेमस हुँ भन्ने मन छ नि त हौ।
अन्त हेत्तेरिका, म त ठिकै छ ठिकै छ, फेमस भयो भने राम्रो। अरे बुढो मान्छे कता हौ?
छ्या, यहाँ खेतला जानु ढिलो भइसक्यो हो। त्यो गरिघर कान्छाको त्यो अलिकति दाउरा बोक्ने खेतला भनिरहेछ।
अँ
खेतला जानु ढिलो भइसक्यो, केटालाई एकछिन दोकान पठाएको, आउनु छैन। हजुर हजुर, कहाँ गयो गयो?
तपाईँको छोरा? ए ऊ तल डाँडामा जिक्री जिक्री के गर्दैछ, यत्तिकै गरिरहेको छ नाचेर त्यहाँ।
ए हो, कहाँ?
अँ कुन चाहिँ जिक्री के भन्दो रहेछ अहिले?
हजुर,
उयो तल म त डाँडामा एकदम नाचिरहेको।
यसलाई के पो बिक्री परेको।
लु गएर त्यहाँ हेर्नुहोस् त, भेटिहाल्नुहुन्छ ल।
हुन्छ हुन्छ, सर।
हुन्छ ओके।
नमस्ते सर।
नमस्ते नमस्ते। एकछिन एकछिन भाइ एकछिन, यो मैला त पुरा मैला गरेर जाँदैछौ तिमी त।
सर मैले होइन अघि यतिकै फालिरहेको थिएँ,
होइन तिमी यहीँ बसिरहेको थियौ अहिले, अनि तिमीले होइन भने त कसरी पाउँछौ?
अरूले फालिरहेको थियो सर। अन्त म नि
त्यस्तो गर्नु हुँदैन नि। यो हाल टिपेर हाल, तिमी यहाँ बसिरहेको थियौ, तिमीले नै हो।
धान खाने मुसा चोट पर्ने भ्याएको त हुन्छ सर, म हालिदिन्छु।
हो होइन, अरू जोसुकैले गरे पनि आफूले हाल्दा त त्यो टिपेर हाल्दा त केही जान्दैन नि हाम्रो, होइन?
हजुर हजुर
यति त गर्नु सक्छ नि त। ल हाल, तिमी यसो नगर त, यो सबै मैला यो आफ्नो जग्गा आफै सफा राखेन भने कसले राख्छ?
हुन्छ सर,
यो पनि हाल ल। यसो गर्नुपर्छ, सफा राख्नु पर्यो।
हुन्छ सर।
भाइ नरिसाउनु, मैले राम्रो भनेको हो, एउटा सजेसन दिएको हो, मैले त्यो नराम्रो भनेको होइन तपाईँलाई हो।
सर मैले त्यो मैला फालेकै होइन त।
होइन जोसुकैले होस्, अरूले फाले पनि जे गर्ने हामीले त्यसरी मैला फाल्यो भने के अरे पशुपालनमा हेमर हुन्छ हो, उनीहरूले त्यो कागजहरू खान्छ, उनीहरू पचाउनु सक्दैन, बिमार हुन्छ हो, बिमार हुन्छ। अन्त अरूलाई पनि हामीले सम्झाउनुपर्छ यो कुराहरू चाहिँ, कतिजनाले बुझ्दैन होइन, त्यो गर्नुपर्छ। अन्त हाम्रो गाउँ हामी आफै सफा राख्नुपर्छ हो, त्यो हामीले गरेन भने कसले गर्छ?
हजुर
अन्त त्यो चाहिँ मिलेर त्यो सबै जति मैलाहरू छ टिपेर डस्टबिनमा हाल्नुपर्छ।
मैले माने है। अन्त म त यसो अरूलाई नै सिकाउने बेला लागे आएछ। अब यसो पिकनिक स्पोटतिर आएर यसरी मैलाहरू, बियरको बोतलहरू, चिप्सको खोलहरू नफालिदिनुहोस्। म गाउँ बस्तीमा गएर नि यसो भन्छु है। त्यहाँदेखि अब म चाहिँ लाग्नु पऱ्यो सर। ल
हुन्छ, अँ भन्नु नि ल, सबैजना सम्झाउनु यो कुरा हामीले उयो गर्नुपर्छ।
हुन्छ हुन्छ,
हामीले गरेन भने कसले गर्छ होइन?
हजुर हजुर सर,
त्यति हो, अब सबैलाई सम्झाउनु हाम्रो काम हो, हामीले गर्नुपर्छ यो काम चाहिँ।
हुन्छ सर। म ल लागेँ है म चाहिँ।
हुन्छ हुन्छ, ओके।
ओहो दाजु के गर्नुभएको? यस्तो यस्तो यस्तो
अब अहिले जिग्रीको ट्रेनिङ चलिरहेको छ त अन्त।
त्यस्तो होइन, यस्तो अरे अहिले, यस्तो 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 अहिले।
यस्तो यस्तो ए अँ म सिक्दै गरेको नि, भत्तु भइसक्यो नि सिक्दा सिक्दा कि यस्तो क्या हो जिग्री जिग्री हो, यस्तो यस्तो गरेर फेरि यस्तो गरेर यस्तो गरेर आम्मामा, यस्तो गरेर
हजुर ए हजुर होइन हौ, मैले नि पुरा गरेको थियो यस्तो यस्तो सिक्दा सिक्दा खोइ जान्नु छैन। दाजु सुन्नुहोस् न, आज बिहानै मुड खराब भयो नि हौ।
के भयो? के मुख खराब भयो फेरि?
कुन चाहिँ पिकनिक खेल्नेमा आएर मान्छेहरूले मैला त्यहाँ फालिरहेछ, एउटा सरले मलाई सानो कराएन नि हौ।
ए हो र? ए त्यो सर क्या हो, ऊ त राम्रो छ है फेरि।
हजुर सर राम्रो सम्झाउनु भयो कि?
अँ अनि हो नि, ठिकै कुरा नि। अब अहिले किनभने मान्छेहरू पिकनिकहरू खानु जान्छ होइन, अब बोतलहरू भयो, प्लास्टिक भयो, जुसहरू खायो, के के खाएपछि चाहिँ एउटा डस्टबिनमा त हाल्नु पऱ्यो नि त, डस्टबिन राखिदिएको हुन्छ होइन, त्यहाँ हाल्दैन, जतासुकै खायो फ्याँकिराख्यो, बोतलहरू उयो गऱ्यो होइन, फ्याँकिराख्यो खाएर।
हजुर
धन्न कुट्नु चाहिँ कुटेन रहेछ नि हौ तिमीलाई त। त्यो सर त खतरा डेन्जर छ है, एकदमै राम्रो हो नि त आफ्नो होइन।
हजुर सर हजुर हजुर हजुर
अब गाउँघर समाजहरू आफै राम्रो बनाऊ, सफा सुग्घर राख्नुपर्छ होइन।
हजुर हजुर
ग्रिन सिक्किम क्लिन सिक्किम भनेर याद छैन अन्त?
हजुर
त्यो त एकदम राम्रो हो नि त, धन्न कुटे चाहिँ खाएन छ नि हौ। अब यसरी बोतलहरू खाएर जतासुकै खाएर फ्याँक्यो भने आफ्नो वन जङ्गलमा होइन पशु प्राणीहरूलाई पनि ह्याम्पर हुन्छ, इफेक्ट हुन्छ।
हजुर।
अब त्यो चियाको त्यो ग्लासहरू भयो होइन, अब त्यस्तो कागजहरू चिप्सहरूको खोलहरू चाहिँ अब यसरी फ्याल्यो भने त पशु प्राणीले खान्छ नि त, उनीहरू त एउटा अनौन त हो होइन।
होइन, फाल्नु त मैले फालेको होइन नि, अरूले आएछ कि अन्त त्यहाँदेखि मलाई पो भक्कु गाली गरेर जानुभयो।
अन्त र पनि त अन्त
तर गाली त होइन, सम्झाइकन जानुभयो, अब यस्तो नगरिदिनुहोस् भाइहरूले नि यसो देख्यो भने टिपेर डस्टबिनमा हाल्नुहोस् है भनेर चाहिँ मलाई सम्झाएर जानुभयो।
एकदम म चाहिँ एकदम राइट उहाँले गर्नुभयो।
हुन्छ सर।
अब धान खाने मुसा चोट पर्ने भएको त तिमी ठक्कै पऱ्यो, कुम्चेले फाल्यो, खास त्यसो चाहिँ नगर्नु पर्ने क्या हो।
हजुर हजुर
हाम्रो मान्छेहरूमा चाहिँ त्यो मानवता हुनुपर्ने। अब किनभने त्यो बोतल र त्यसरी बियरको बोतल खाएर फाल्छ, पशु प्राणी चर्दै आउँछ होइन, भरे त्यसले काट्छ, खुट्टाहरू काट्छ। अब कागजहरू खायो भने उनीहरूले डाइजेस्ट गर्नु सक्दैन नि त होइन।
हजुर
अब यसो वन जङ्गलतिर खोल्सा खोल्सीमा पनि यसरी मैलाहरू फालिरहेको छ भने त्यो डिके हुनु सक्दैन नि, कुनै सक्दैन नि त, रिसाइकल हुनै सक्दैन। त्यसले गएर भल परेर पनि चल्नु सक्छ होइन, धेरै इफेक्टिभ छ नि त, त्यसले पल्युसन फैलाउँछ होइन।
हजुर हजुर।
त्यो चाहिँ एकदमै त्यो सरले चाहिँ नि तिमीलाई धन्न कुटेन रहेछ, एकदम राम्रो छ है, म त खुसी लाग्यो नि।
हुन्छ दाजु।
ल म त यहाँ अलिकति त्यो जिक्री जिक्री क्या अलिक सिक्दैछु कि, बुढोले मार्छ ल सौदा गर्नु पठाएको अहिले होइन, 5 घन्टा भइसक्यो सिक्दा सिक्दा हो, अलिकति फेमस हुँ भन्ने क्या, अलिकति अब फेमस पनि हुनु पऱ्यो नि।
हजुर हजुर, ठिकै छ सर। ओ ठिकै छ ठिकै छ। हजुर त्यो हजुर मलाई नि सिकाइदिनुहोस् न कसो गर्नुपर्ने हो।
भरे बेलुका आऊ ल, बुढोले दोकान पठाएको 5 घन्टा भइसक्यो, मार्छ होला।
हुन्छ
ल भेट्दै गरौँ है, ल भेट्दै गरौँ।
हुन्छ दाजु हुन्छ।
यो केटा त यहाँ पो रहेछ त, खै दोकान पठाएको मान्छे आउनु छैन त, कचेट बोक्नु खेतला जानुपर्ने।
होइन उयो हो जिग्री जिग्री एउटा डिस बनाऊ भनेको कि,
के को रिस बनाउँछ यो घरमा यसो अलिअलि लनतन काम देखाइराखेर चाहिँ म चाहिँ खेतला जाउँ भनेर पर्खिँदा पर्खिँदा अझैसम्म आउनु छैन।
म पनि यसो फेमस हुन, तपाईँको छोरा फेमस हुँदा त तपाईँ पनि फेमस हो त अन्त।
ठिकै छ नि, फेमस हुनु, यो आफ्नो नाम कमाउनु राम्रो हो नि, तर भनिराखेर आउनुपर्छ नि त हौ। अन्त कहाँ यसरी
एकछिन टाइम पाएँ कि दिइहालेको नि, अब कहाँ हो यो।
लु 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 जाउँ घरतिर, लु जाउँ।
हुन्छ त म लागेको अब। हेलो नमस्ते, म पलन सुको तर्फबाट है यस भिडियो मार्फत यो मेसेज लिएर आएको छु है। किनभने हामीले है बाटोघाटो भयो है, पिकनिक स्पोटमा है गएर हामी पिकनिकहरू खानु गर्छौँ, मनोरञ्जन गर्छौँ है। तर त्यहाँ गएर चाहिँ हामीले होइन प्लास्टिकको खोलहरू भयो है, जुसको बोतलहरू भयो, बियरको बोतलहरू भयो है, जति नै हामी लिएर गएर हामी पिकनिक खाने गर्छौँ। तर प्लिज नफालिदिने जहाँसुकै होइन, एउटा डस्टबिन राखेको हुन्छ त्यहाँ है, त्यो डस्टबिनमा हालिदिने भन्ने एउटा भिडियो बनाएको छौँ है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण टिमलाई माफी माग्न चाहन्छौँ है। र यो मेरो भिडियोको कन्सेप्ट कस्तो लाग्यो, कन्टेन्ट कस्तो लाग्यो है, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट्स गरिदिउँ भन्ने म आशा राख्न चाहन्छु। Thank you.